हेलो गाइज, नमस्कार। Welcome to my YouTube channel Indira Sapkota. के गर्दै हुनुहुन्छ हजुरहरूले? सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु मैले। यता हामी चाहिँ सन्चै छौँ। अनि अहिले चाहिँ यहाँ नानी नमानेको कारणले मैले नानीलाई समाएर भिडियो बनाउँदैछु। मेरो भिडियो पुरा हेरेर साथ दिनुहोला र मेरो भिडियोलाई सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाउनु होला, किनभने यस्तै यस्तै भिडियोहरू हजुरहरू सामु आउनेछन् मेरा भिडियो। आज मैले यस्तो भिडियो लिएर आएको छु कि तपाईँहरू पनि घरमै बसी बसी हैन, बच्चा भएका नभएका हैन, जसले पनि तपाईँले बच्चाको बारेमा पनि भिडियो बनाउन सक्नुहुन्छ हैन, युट्युबमा भिडियो बनाएर हाल्न सक्नुहुन्छ। युट्युबबाट पनि हामीले पैसा कमाउन सकिन्छ। हेर्नुहोस्, तपाईँहरूले यदि च्यानल खोल्नु भएको छैन भने छिटो गरेर च्यानल खोल्नुहोस्। यदि च्यानल खोल्न चाहनुहुन्छ, च्यानल खोल्न जान्नुहुन्न भने मेरो अघिल्लो भिडियोमा मैले च्यानल कसरी बनाउने भन्ने जानकारी लिएर आएको थिएँ, त्यसमा गएर हेर्नुहोस् हैन। हेरिसकेपछि तपाईँले त्यस्तै गरी तपाईँहरूले च्यानल खोल्नुहोस्। च्यानल खोलिसकेपछि आफ्नो बच्चाहरूको बारेमा, त्यसपछि बच्चाहरूलाई के खुवाइन्छ, अनि पछि बच्चाहरू कति महिनाको हुँदा कत्रा हुन्छन्, कति वजन हुन्छन्, कति सेन्टिमिटर हुन्छन्, कति मिटरका हुन्छन्, त्योहरू तपाईँहरूले जानकारी दिन सक्नुहुन्छ। तपाईँहरूले च्यानलमा त्यस्ता त्यस्ता कुराहरू हालेर हैन हाल्न सक्नुहुन्छ हैन। त्यसपछि तपाईँहरूले बच्चाको बारेमा मात्रै हाल्नुपर्छ भन्ने छैन, हजुरहरूले जेको बारेमा पनि तपाईँहरूले के काम गर्दै हुनुहुन्छ दिनभर हैन, दिनभरि तपाईँहरूले आजको दिन कसरी गयो त्यसबारेमा पनि तपाईँहरूले हैन जानकारी दिन सक्नुहुन्छ हैन। अनि तपाईँहरूले जस्तो भनौँ त्यस्तै भिडियो हाल्न मिल्छ के। त्यसपछि हाल्नुहोस् कि भिडियो हाल्दा पोजिटिभ कुरा मात्रै हाल्नुहोस्, नेगेटिभ कुरा चाहिँ कहिल्यै नहाल्नु होला। मैले हजुरहरूलाई आग्रह गर्न चाहन्छु, राम्रो कुरा मात्रै हाल्नुहोस्। राम्रो कुरा हालेर पनि हामी अघि बढ्न सकिन्छ हैन, हामीले पैसा कमाउन सकिन्छ, तर राम्रो भिडियो हालेर पैसा कमाउन जरुर छ। राम्रो भन्छन्, अरूले देख्दा पनि कति राम्रो भिडियो भन्छन् हैन। त्यसकारण तपाईँहरूले के गर्नुहोस् भन्दा राम्रो भिडियो हाल्नुहोस्। तपाईँहरूले घरमा के गर्दै हुनुहुन्छ, बिहान उठेदेखि साँझसम्म के गर्नुहुन्छ त्यो भिडियो हाल्नुहोस्। त्यसपछि तपाईँहरूले कमेडी भिडियो हाल्न सक्नुहुन्छ। तपाईँहरूले जो आफूले पढाउन जान्नुभएको छ भने पढाइको बारेमा हाल्न सक्नुहुन्छ। तपाईँहरूले जो टेक्निकल जस्तै मानौँ युट्युबको बारेमा, फेसबुकको बारेमा, टिकटकको बारेमा, इन्स्टाग्रामको बारेमा तपाईँहरूले भिडियो जस्तो पनि हाल्न सक्नुहुन्छ। तर चाहिँ भिडियो हाल्दा एउटा कुरा ध्यान दिनु कि पोजिटिभ भिडियो मात्रै हाल्नुहोस्, राम्रो भिडियो मात्रै हाल्नुहोस् कि नराम्रो भिडियो कहिल्यै नहाल्नुहोस्। नराम्रो भिडियो हालेर भाइरल भएको कहिले पनि राम्रो होइन हैन। राम्रो भिडियो मात्रै हाल्नुहोस् हैन, पोजिटिभ। अरूले पनि पोजिटिभ भिडियो हेरुन्, सिकुन्, पोजिटिभ कुराहरू सिकुन्। त्यो सिक्नको लागि के गर्नु पर्यो, हामीले राम्रा राम्रा भिडियोहरू बनाएर हाल्नु पर्यो। हामीले यसरी भिडियो हाल्दाखेरि हैन, भिडियो हाल्न जानु भएको छैन भने मैले सिकाउँछु कसरी युट्युबमा गएर भिडियो हाल्ने हैन, त्यसबारेमा पनि मैले जानकारी दिन्छु। तपाईँहरूले युट्युब, फेसबुक, टिकटक जुनबाट पनि तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ कि। इन्स्टाग्राममा भिडियोहरू आफ्नो एक्टिङ हुन्छ नि, जो एक्टिङ त्यो मनैदेखि त्यो एक्टिङ चाहिँ हजुरहरूले गर्नुहोस् हैन, त्यो एक्टिङ देखाउनुहोस्, दर्शक सामु पुऱ्याउनुहोस्, पब्लिक गर्नुहोस्, भिडियो हाल्नुहोस्, राम्रो भिडियो हाल्नुहोस्। तपाईँहरूले राम्रो भिडियो हाल्यो भने के हुन्छ, मान्छेहरूले त्यही भिडियोमा फोकस गर्छन्, त्यही भिडियो हेर्छन् मान्छेहरूले। अनि आफ्नो मनलाई कहिल्यै पनि दुखी नबनाउनुहोस्। जति दुःख भए पनि आफ्नो मनलाई त्यो दुःखलाई चाहिँ सामना गर्न सिक्नुपर्छ है हजुरहरूले। दुःख मेहनत गर्न जरुर छ हाम्रो लागि, शरीरको लागि पनि दुःख गर्न, मेहनत गर्न। त्यसपछि मेहनत गरिसकेपछि के हुन्छ भन्दा मेहनतको फल हामीले पाइन्छ। मेहनत गर्दै जानुहोस्, कन्टिन्यू राख्नुहोस्, कन्टिन्यू राख्नुहोस्। त्यो मेहनतलाई कहिल्यै पनि हार नखानुहोस्। हार खानु भएन भने तपाईँको जुन मेहनत जुन काम गर्नुहुन्छ नि त्यो काम चाहिँ तपाईँको अवश्य पुरा हुनेछ। मैले यस भिडियोबाट जानकारी दिँदैछु तपाईँहरूले के काम गर्नुहुन्छ हैन, त्यही कामलाई तपाईँहरूले जो काम गर्नुहुन्छ नि त्यो कामलाई चाहिँ तपाईँले के गर्नुहोस् कि जे काम गर्नुहुन्छ तपाईँहरूले त्यो भिडियो बनाएर हाल्न सक्नुहुन्छ। सेभ भिडियो बनाउनुहोस्, मोबाइलको भिडियो हुन्छ नि त्यसमा क्यामेरा हुन्छ नि त्यसमा जानुहोस्, भिडियो भन्ने अप्सन हुन्छ, भिडियोमा क्लिक गर्नुहोस्। आफूले जे काम गर्नुहुन्छ त्यो काम चाहिँ तपाईँहरूले पहिला खिच्नुहोस्, भिडियो बनाउनुहोस्, त्यसपछि युट्युबमा हाल्नुहोस्। 4 मिनटको हुन्छ कि 10 मिनटको हुन्छ कि 20 मिनटको हुन्छ कि एकै घन्टाको हुन्छ हैन। तपाईँहरूले युट्युबमा 1 घन्टाभन्दा माथिको भिडियो हाल्न चाहिँ पाउनुहुन्न है। तपाईँहरूले 1 घन्टाभित्रको अनि राम्रो छ भने 1 घन्टासम्मको नि बनाउन सक्नुहुन्छ तपाईँहरूले भिडियो। यदि आफूले जतिको सक्नुहुन्छ, 1 मिनटको, 2 मिनटको, 5 मिनटको, 10 मिनटको हैन। अनि आफू नाच्न जान्नुभएको छ भने त्यस्तै भिडियोहरूमा नाच्नुहोस्, युट्युबमा जानुहोस्, युट्युबमा कुन गीतमा नाच्न मन छ त्यो गीत चाहिँ सर्च गर्नुहोस्, त्यसपछि त्यही गीतमा नाचिदिनुहोस्, तपाईँले नाचेर अपलोड गरिदिनुहोस्। पक्कै पनि तपाईँको जो अपलोड गर्नुहुन्छ नि भिडियो त्यो अवश्य पनि राम्रो हुनेछ, राम्रो भ्युज जानेछ, सब्सक्राइब पनि आउनेछन् हैन। त्यस कारणले तपाईँले यदि सामाजिक सञ्जालमा काम गर्न चाहनुहुन्छ, राम्रो काम गर्न चाहनुहुन्छ भने मैले हजुरहरूको लागि भन्दैछु, तपाईँहरूले यत्तिकै हेरेर हैन समय खेर नफाल्नुहोस् तपाईँहरूले, किनभने सामाजिक सञ्जालबाट राम्रो कुरा पनि पाइन्छ, नराम्रो कुरा पनि पाइन्छ। तपाईँहरूले राम्रा राम्रा आफ्ना एक्टिङहरू गरेर देखाउनुहोस् हैन। राम्रो गर्नुभयो भने के हुन्छ, सबैले राम्रो भन्छन्, राम्रो यसले राम्रो गर्छ भनेर सबैले हेर्छन् हैन, सबैको राम्रो भइन्छ। त्यस कारणले चाहिँ तपाईँले के गर्नुहोस्, सामाजिक सञ्जाललाई कहिले पनि दुरुपयोग नगर्नुहोस्। सामाजिक सञ्जालमा राम्रा राम्रा कामहरू पनि छन्, नराम्रा पनि छन्। तपाईँहरूले राम्रा काम मात्रै गर्नुहोस्। सामाजिक सञ्जालमा तपाईँले जेमा पनि हाल्न सक्नुहुन्छ। मेरो नानी चाहिँ यहाँ के खोजेको छोरीले हैन, मैले सिकाउँदैछु के हजुरहरूको लागि। सामाजिक सञ्जालमा राम्रो काम गर्नुभयो भने हैन तपाईँहरूलाई राम्रो हुन्छ, नराम्रो काम गर्नुभयो भने पनि तपाईँहरूलाई नराम्रो मात्रै हुन्छ। के सोच्नुहोस् कि तपाईँहरूले भन्नुहुन्छ बाबा मम्मीलाई मोबाइल ल्याइदिनु, किन भन्नुहुन्छ? राम्रोको लागि भन्नुहुन्न तपाईँहरूले। सामाजिक सञ्जालमा आउन छ भने मोबाइल यदि राम्रा राम्रा भिडियो हाल्न त तपाईँहरूले 6000को मोबाइलमा पनि तपाईँहरूले राम्रा राम्रा भिडियोहरू हाल्न सक्नुहुन्छ कि सिर्फ 6000को मोबाइलमा पनि तपाईँहरूले भिडियो हालेर हैन जतिको सक्नुहुन्छ। गरिबहरू हुनुहुन्छ भने 1 मिनटको भिडियो हाल्नुहोस्, त्यो फेसबुक हेरेर समय कटाउनुभन्दा 1 मिनटको भिडियो गराएर त्यही फेसबुकमा हाल्नुहोस्। तपाईँले 2 GB data तानेर हैन त्यत्तिकै खेर फाल्नुहुन्छ। तपाईँहरूले त्यही फेसबुक हेरेर युट्युब हेरेर त्यत्तिकै खेर फाल्नुहुन्छ। त्यो नगर्नुहोस्। तपाईँले पनि आफ्नो घरमा के काम गर्दै हुनुहुन्छ त्यसबारेमा जानकारी, त्यसपछि पढाउनु हुन्छ भने त्यही पढाइको बारेमा तपाईँहरूले भिडियो बनाउनुहोस् हैन। यदि तपाईँले कुनै पनि आफ्नो एक्टिङ छ, तपाईँले कमेडी एक्टिङहरू त्यो जो छ नि त्यसलाई चाहिँ आफूले आफ्नो सामाजिक सञ्जालमा हाल्नुहोस्। कसरी हाल्नुहोस् भनी तपाईँहरूलाई मैले भन्छु, यदि सर्ट भिडियो हाल्नुभएको छ भने hash short video, hash viral video, hash यसरी हाल्नुहोस्, ह्याज ह्याज थप्नुहोस् अगाडि, त्यसपछि यस्तो भिडियो अनि के को बारेमा गराउने हुनुहुन्छ त्यसको गीतको नाम लेख्न सक्नुहुन्छ। गीतको नाम लेख्दा ह्याज थपेर लेख्नुहोस्। त्यो गर्यो भने पनि अवश्य तपाईँको भिडियो भाइरल हुनेछ। हेर्नुहोस्, मेरो नानीले चाहिँ आज के भनेको छ, निन लाग्यो होला सायद, त्यही भएर मैले चाहिँ आजको लागि यति नै। मैले यस्तै भिडियो भोलि पनि लिएर आउनेछु। आज यो नानीले सबै कुरा भन्न दिइनन्, त्यस कारणले चाहिँ मैले यति नै कुरा गर्दैछु। हजुरहरूको लागि आजको लागि यति नै। बाई, टेक केयर। फेरि भेटौँला, म भोलि पनि अर्को भिडियो लिएर आउनेछु। नेक्स्ट भिडियोमा अवश्य पनि तपाईँहरूले बुझ्नुहुनेछ, मैले अर्को भिडियो लिएर आउँदैछु। त्यो टपिक चाहिँ तपाईँले हेर्न नभुल्नुहोला, के गर्ने भन्ने बारे।
मैले जानकारी दिनेछु, किनभने आज चाहिँ नानीले मलाई दुःख दिएको छन्, त्यसकारण नानीलाई पनि हेर्नु पर्यो, उसको इच्छा पनि पुरा गर्नु पर्यो। त्यस कारणले तपाईँहरूको लागि आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्न चाहन्छु। Bye bye.